नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
काठमाडौँ विश्वविद्यालय धुलिखेल र नेपाल विद्युत प्राधिकरणबीच नेपालमा नै हरित हाइड्रोजन प्रविधिको प्रयोग सम्बन्धी अनुसन्धान गर्ने विषयमा सहकार्य गरी अगाडि बढ्ने विषयमा द्विपक्षीय सम्झौता भएको छ। काठमाडौँ विश्वविद्यालयमा एक कार्यक्रम बीच दुई संस्था बीचमा अर्थतन्त्रमा योगदान पुर्याउन र जलविद्युतको राम्रो उपाय गर्न हरित हाइड्रोजन प्रविधिको प्रवर्धनमा सहकार्य गर्न सहमति गरी सो अनुसन्धानको कार्यलाई अगाडि बढाउने विषयमा सम्झौता भएको हो। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा भोला थापा र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले संयुक्त हस्ताक्षर गरेका छन्। ग्रीन हाइड्रोजन ल्याब केयुका प्रमुख सहप्राध्यापक विराज सिंह थापा र हरराज नेउपाने उपप्रबन्धक निर्देशक नेपाल विद्युत प्राधिकरणको साक्षीमा हस्ताक्षर भएको छ। सम्झौता पत्र अनुसार मुख्यतया नेपालमा हरित हाइड्रोजन प्रविधिको उत्थान गर्न नेपाल विद्युत प्राधिकरण र सरकारको चासोसँग सम्बन्धित ज्ञान, विशेषज्ञता र जनशक्तिको विकास गरी नेपालमा हरित हाइड्रोजन प्रविधिको प्रवर्धन गर्ने जनाइएको छ। भएको सम्झौता पत्रमा दुवै पक्षले हस्ताक्षर गरेपछि प्राधिकरणको 2079 वैशाख 7 गते बसेको 107औं बोर्ड बैठकले स्वीकृत गरेको घरेलु अर्थतन्त्रमा योगदान र जलविद्युतको राम्रो उपयोगका लागि नेपालमा पाइलट हरित एमोनिया उत्पादन सम्बन्धी काठमाडौँ विश्वविद्यालयबाट प्रस्तावित परियोजना प्रस्तावलाई दुवै पक्षले औपचारिकता दिएको छ।
स्थानीय तहमा निर्वाचित दलित जनप्रतिनिधिहरूले छुवाछुत व्यावहारिक रूपमा अन्त्यका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्ने सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। दलित कल्याण संघको आयोजनामा इटहरीमा आयोजित कार्यक्रमका वक्ता अतिथिहरूले छुवाछुत अन्त्यका लागि जनप्रतिनिधिहरूले आआफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै दलित कल्याण संघका केन्द्रीय अध्यक्ष मोतीलाल नेपालीले छुवाछुत व्यावहारिक रूपमा अन्त्यका साथै अन्तर्घुलनका क्षेत्रमा काम गर्नुपर्नेमा जोड दिए। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा इटहरी उपमहानगरपालिका तथा धरान उपमहानगरपालिकामा नवनिर्वाचित दलित जनप्रतिनिधिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा संविधान सभाकी सदस्य अनिता परियार, दलित अभियन्ता कृष्ण रसाइली लगायतले पनि दलितहरूको हक अधिकारका विषयमा बोलेका थिए। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दलित जनप्रतिनिधिहरूलाई कार्य सम्पादनमा सहयोग पुगोस् भनेर कार्यक्रमको आयोजना गरिएको पीबी दियालीले जानकारी दिए।
काभ्रे जिल्लामा मल अभावको समस्या विगतमा जस्तै विकराल छ। जिल्लामा 10,000 मेट्रिक टन मल आवश्यक रहेको छ। धुलिखेलमा अवस्थित कृषि सामग्री कम्पनी लिमिटेड काभ्रेका शाखा प्रबन्धक वासुदेव शर्माका अनुसार जिल्लामा 5,000 मेट्रिक टन युरिया, 3,000 metric ton DAP र 2,000 मेट्रिक टन पोटास आवश्यक रहेको छ। अहिले हाम्रो कार्यक्षेत्रमा मल वितरणका लागि लगभग 10,000 मेट्रिक टन आवश्यक पर्छ। शाखा प्रबन्धक शर्माका अनुसार अहिले हामीले पहिला आएको मललाई दामासाही रूपमा बाँडेका थियौँ, अहिले बाँड्न सकेका छैनौँ। विविध कारण नाकाबाट मल नआएको उनको भनाइ छ। जिल्लामा मलको चरम अभाव हुनुको मुख्य कारण मल नआउनु भएको उनको भनाइ छ। उक्त लिमिटेडले 4वटा जिल्लामा मल वितरण गर्दै आएका छन्। 4 जिल्लामा 400 डिलर रहेको शर्माले जानकारी दिए। निर्वाचन अगाडि 604 मेट्रिक टन मल आएकोमा दामासाही वितरण गरेको उनको भनाइ छ। यसरी पालिका प्रतिनिधि सहितको टोलीले निर्णय गरेर वितरण गरेको उनले बताए। यो निर्णय निर्वाचन अघि नै गरेको, केही डिलरले अगाडि नै लगेको र केहीले निर्वाचन पछि अहिले लाँदै गरेको उनले बताए। पछिल्लो समयमा 1000 मेट्रिक टन आउँदै गरेकोमा 80 मेट्रिक टन गोदाममा आइसकेको तर अरू नआएकाले बाँड्नलाई असहज हुने उनले बताए।
झापाको बिर्तामोड स्थित शनिश्चरे रोडमा बेकरिज the cake shop सञ्चालनमा आएको छ। बिर्तामोडका सफल व्यवसायी दाजुभाइ द्वय दिपेन्द्र राउत र उमेश राउतले उक्त बेकरिज सञ्चालनमा ल्याएका हुन्। बेकरिज the cake shop केकका लागि उत्कृष्ट उत्पादन रहेको बताइएको छ। बेकरिज the cake सपमा केकका साथै बेकरीका अन्य उत्पादनका साथै फुड आइटमहरू momo, chowmein, pizza, burger, fry rice, biryani, coffee लगायतका भेज र नन भेज स्न्याक्स पनि उपलब्ध हुने पत्रकार।
सम्मेलनमा सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। उनका अनुसार करिब 25 लाखको लगानीमा बेकरिज सञ्चालनमा आएको हो। बिर्तामोडको आवश्यकतालाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको बेकरिज the cake सपमा पारिवारिक वातावरणमा खाजा खान सकिनुका साथै जन्मदिन मनाउनका लागि विशेष छुट उपलब्ध गराइने अर्का सञ्चालक उमेश राउतले जानकारी दिए। उनले ग्राहकको रोजाइका अनुसार ताजा र डिजाइन अनुसारको केक उपलब्ध गराइने बताए। साथै उनले 10 किलोमिटर वरिपरि फ्री होम डेलिभरी सुविधा उपलब्ध रहेको बताउँदै उद्घाटनको अवसरमा केक बुक गर्दा 20% सम्म छुट उपलब्ध गराइने बताए। बेकरिज the cake सपमा बारिस्टाको तालिम पनि उपलब्ध गराइँदै आएको छ। विदेश जाने विद्यार्थी तथा स्वदेशमै आफ्नै सिप सिकेर व्यावसायिक बन्न चाहनेका लागि बारिस्टा क्लास सञ्चालन गर्दै आएको सञ्चालक दिपेन्द्र राउतले बताए।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र बेलौरी नगरपालिका कार्यालयसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले शुक्रबार बेलौरी स्थित महाकाली माविका विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक श्याम सिंह चौधरीले लागु औषध, यसले समाजमा पारेको क्षति, कानुनी प्रावधान, रोकथामका उपाय लगायतका विषयमा प्रशिक्षण दिएका छन्। त्यस्तै धुम्रपान रहित अभियानका अभियन्ता तथा हेल्प नेपाल कञ्चनपुरका अध्यक्ष रतन चन्दले सुर्तीजन्य वस्तुले पार्ने प्रभावका बारेमा विश्लेषण गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम सिंह बोहराले पछिल्लो समयमा किशोर अवस्था तथा युवा अवस्थामा रहेका व्यक्तिहरू लागु औषध तथा दुर्व्यसनीबाट बढी प्रभावित भएको अवस्थामा परिवार, समाज तथा विद्यालयहरूले समेत सचेतना अभिवृद्धि गर्नुपर्ने धारणा राखेका थिए। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले लागु औषधको बढ्दो कारोबारले नयाँ पुस्ता विकृतितर्फ उन्मुख भइरहेकाले सबै पक्षले यसलाई समयमै नियन्त्रण गर्ने कुरामा ध्यान दिनुपर्ने उल्लेख गरे। यसैबीच बेलौरी नगरपालिकाको आयोजना गरेको नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका प्राध्यापकहरूका लागि अभिमुखीकरण कार्यक्रमलाई समेत प्रमुख जिल्ला अधिकारी पाण्डेले सम्बोधन गरेको शिक्षा शाखाका प्राविधिक सहायक अमित प्रसाद भट्टले जानकारी दिए।
लोकतन्त्रवादी पत्रकारहरूको संस्था नेपाल प्रेस युनियनको 31औं स्थापना दिवस सुनसरीमा पनि मनाइएको छ। नेपाल प्रेस युनियन सुनसरीको आयोजनामा इटहरीमा प्रभात फेरीको आयोजना गरी स्थापना दिवस मनाइएको हो। प्रेस युनियन सुनसरीको कार्यालय अगाडिबाट निस्किएको प्रभात फेरी इटहरीको मुख्य चोक क्षेत्र परिक्रमा गरी पुनः सो ठाउँमा पुगेर कोणसभा गरियो। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यद्वय अमर खड्का, इकवाल अहमद, सुनसरी उपाध्यक्ष गणेश निरोलाले पत्रकारहरूको हकहितका साथै लोकतन्त्रको पक्षमा प्रेस युनियनले आवाज उठाउँदै आएको बताए।
हरेक वडावासीसँग कुनै किसिमको भेदभाव वा पक्षपात नगरी समान व्यवहार गर्ने सिरहा नगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष विनोद कुमार यादवले प्रतिबद्धता जाहिर गरेका छन्। भले वडा नम्बर 7 को वडा अध्यक्षमा नेकपा एकीकृत समाजवादी पार्टीको उम्मेद्वार भई निर्वाचनमा भाग लिएको, तर त्यहाँका वडावासीले मलाई मत दिई निर्वाचित गरेकोमा म अब कुनै दलको मात्र नभई समग्र वडावासीको प्रतिनिधिको रूपमा काम गर्नेछु। साथै वडावासीको काममा कुनै किसिमको पक्षपात वा भेदभाव नगर्ने र समान व्यवहार गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। साथै पदभार ग्रहणको क्रममा वडाभित्र रहेको हरेक 60 वर्ष माथिको ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गर्ने, वडा नम्बर 7 लाई उज्यालो बनाउनका लागि हरेक पोलमा सडक बत्तीको व्यवस्था गर्ने, वातावरण संरक्षण गर्नका लागि 1-1 लाख अनुदान दिई 2वटा नर्सरीको व्यवस्था गर्ने, विद्यालय पहुँचभन्दा बाहिर रहेका बच्चालाई विद्यालयमा पुर्याउने पहल गर्नेछु। यस अन्तर्गत वडाभित्र रहेका कच्ची सडक बाटोलाई नाला सहितको ग्राभेल तथा PCC RCC सडक बाटो बनाउनेछु। पर्यटन प्रवर्धनका लागि वडाभित्र रहेका लोकनायक राजा सलहेस मन्दिरमा रहेका अधुरा कामहरू पूरा गर्ने र सलहेस मन्दिरको सौन्दर्यकरण गर्नका लागि नगरपालिका, प्रदेश एवं संघीय सरकारको सहयोग लिई पूरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
महिला हक अधिकारका क्षेत्रमा काम गर्ने उद्देश्यले 2073 सालमा स्थापना गरिएको महिला सञ्जाल इटहरीको छैठौं वार्षिक साधारण सभा कार्यक्रमको आयोजना गरिएको छ। सञ्जालकी अध्यक्ष कमला खड्काको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सचिव योसा गुरागाईले वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। सचिव गुरागाईले प्रस्तुत गरेको प्रतिवेदनमा पीडित महिलाहरूलाई उद्धार तथा न्यायालय जान प्रेरित गरिएको, मेलमिलाप तालिम सञ्चालन गरेको, घरेलु हिंसामा परेका महिलाहरूलाई न्यायको पहुँचसम्म पुर्याउँदै आएको उल्लेख गरिएको छ। सो कार्यक्रममा सञ्जालकी संस्थापक अध्यक्ष लक्ष्मी गौतम, निवर्तमान अध्यक्ष विमला ढकाल, संस्थापक अध्यक्ष सुभद्रा प्याकुरेल लगायतले सञ्जालका विषयमा बोलेका थिए। कार्यक्रममा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का लगायत विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित बालेन्द्र शाह बालेनले धन्यवाद सभा गरेका छन्। टुडीखेलमा बालेनको धन्यवाद सभा आयोजना गरिएको हो। बालेनका समर्थकहरूले मतगणना भइरहेको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभा क्षेत्रमा भेला भएर र्याली निकालेका थिए। र्याली सभागृहबाट भद्रकाली सहित गेट त्रिपुरेश्वर हुँदै टुडीखेलमा पुगेको थियो। वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा बालेनले स्वतन्त्र उम्मेदवारी दिएर महानगरको प्रमुखमा निर्वाचित भएका हुन्। महानगरको उपमेयरमा नेकपा एमालेकी सुनिता डंगोल भारी मतसहित विजयी भएकी छिन्।
नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसरमा कैलालीको धनगढीमा पत्रकारहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल प्रेस युनियन कैलाली शाखाको आयोजनामा निसर्ग हस्पिटलसँगको सहकार्यमा पत्रकारहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको हो। 31औं स्थापना दिवसको अवसरमा आयोजित स्वास्थ्य परीक्षणमा धनगढीका 28 जना विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको स्वास्थ्य परीक्षण गरिएको हो। खबर सङ्कलनका क्रममा पत्रकारहरूको भागदौड बढी हुने भएकाले स्वास्थ्यमा समस्या नहोस् भन्ने उद्देश्यले स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको नेपाल प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवाले बताए। प्रेस युनियन कैलालीले पत्रकारहरूका लागि विभिन्न सिर्जनात्मक कार्य गर्दै आएको बताउँदै युनियन कैलालीका सचिव सीताराम ओझाले स्वास्थ्य परीक्षणले पत्रकारहरूलाई थोरै भए पनि स्वास्थ्य लाभ भएको बताए।
वीरगञ्ज महानगर प्रमुखमा निर्वाचित राजेशमान सिंहले शपथ ग्रहण गरेसँगै वर्षौंदेखि जीर्ण घण्टाघरदेखि माईस्थानसम्मको सडक मर्मत गर्ने पहिलो निर्णय गरेका छन्। वर्षौंदेखि मर्मत सम्भार नहुँदा शास्ति खेपिरहेका नगरवासीलाई परिवर्तनको प्रत्याभूति दिलाउन सिंहले बिहिबार शपथ ग्रहण पश्चात पद बहाल गरे लगत्तै मुख्य सडकलाई मर्मत गर्ने निर्णय गरेका हुन्। वीरगञ्जका निवर्तमान मेयर विजय कुमार सरावगीले सडक विभाग अन्तर्गत पर्ने उक्त सडक निर्माण गर्न आफ्नो अधिकार क्षेत्रभित्र नरहेको बताउँदै आएका थिए। तर शपथ लिएकै दिन नवनिर्वाचित मेयर सिंहले उक्त सडकलाई मर्मत गर्ने निर्णय गरेका छन्। त्यसैगरी मेयर सिंहले महानगरभित्र बसोबास गर्ने 10,924 घरधुरीको घरेलु मिटर ग्रास्त मिटरमा हुने मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने प्रयोगकर्ताको न्यूनतम शुल्क र इनर्जी शुल्क महानगरले नै भुक्तानी गर्ने निर्णय पनि गरेका छन्। पाँच दलीय गठबन्धनले जारी गरेको घोषणा पत्रमा उल्लेख भए बमोजिम बढीमा 30 युनिटसम्म बिजुली खपत गर्ने प्रयोगकर्ताको महसुल महानगरले नै भुक्तानी गर्ने भएको हो।
प्रदेशको कार्यक्षेत्रभित्र सञ्चालन गरिने भौतिक तथा मानवीय विकासका लागि आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा विषयमा केन्द्रित भएर सुनसरीको इटहरीमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय प्रदेश नम्बर 1 ले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा आगामी वर्षको बजेटमा समावेश गर्नुपर्ने बजेट शीर्षकमा सरकारवालाहरूसँग छलफल गरिएको हो। प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री ओम प्रकाश सरावगीको अध्यक्षता तथा प्रदेश नम्बर 1 की उपसभामुख सरस्वती पोखरेलको आतिथ्यतामा भएको छलफलमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव कृष्ण सापकोटाले कार्यपत्र प्रस्तुत गरेका थिए। सुनसरी जिल्लाका पालिकाहरूका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतका साथै जनप्रतिनिधि लगायतका सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको समेत उपस्थिति रहेको थियो।
सिटिजन लाइफ इन्स्योरेन्स कम्पनी बिर्तामोड शाखाले मृत्यु दावी र घातक रोग दावी कार्यक्रम अन्तर्गत बिमितको परिवारलाई 23,50,000 रकम भुक्तानी गरेको छ। बिहिबार झापाको बिर्तामोड स्थित शाखा कार्यालयमा संक्षिप्त कार्यक्रमका बीच उक्त रकम बिमितको परिवारलाई कम्पनीले हस्तान्तरण गरेको हो। बिर्तामोड 5 का सुरेश अग्रवाललाई घातक रोग अन्तर्गत 5 लाख, मृत्यु दाबी अन्तर्गत अर्जुन धारा 2 का मृतक सरोज घिमिरेको परिवारलाई 5,50,000 र मृत्यु दाबी अन्तर्गत नै नरबहादुर पिठाकोटे मगरको परिवारलाई कम्पनीले 13 लाख रकमको चेक हस्तान्तरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष राहुल शर्मा, कम्पनीका एरिया ब्रान्च म्यानेजर उत्तम कोइरालाले मृतक घिमिरेको श्रीमती रमादेवी रिजाल र अर्का मृतक माई नगरपालिका वडा नम्बर 3 का पिठाकोटे मगरको श्रीमती टीकामाया सोरालीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। साथै मृतक घिमिरेको बच्चालाई मासिक 5,000 रुपियाँ पढाइ खर्च बापत पनि उपलब्ध गराइने कम्पनीका एरिया ब्रान्च म्यानेजर कोइरालाले बताए। शाखा प्रमुख जमुना कटुवालले सञ्चालन गरेको कार्यक्रममा सिनियर एजेन्सी म्यानेजर तथा बीमा अभिकर्ताहरूको उपस्थिति रहेको थियो।
प्रेस युनियन खोटाङले पत्रकारका लागि निशुल्क आँखा जाँच तथा चस्मा वितरण कार्यक्रम आयोजना गरेको छ। दिनरात ल्यापटप र कम्प्युटरमा काम गर्ने क्रममा आँखामा समस्या निम्ति रहेका पत्रकारलाई लक्षित गर्दै प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा निशुल्क आँखा जाँच तथा चस्मा वितरण कार्यक्रमको आयोजना गरिएको हो। प्रेस युनियनले नेत्र ज्योति संघ दिक्तेल र आँखा उपचार केन्द्र संघको सहकार्यमा पत्रकारका लागि निशुल्क आँखा जाँच तथा चस्मा वितरण कार्यक्रम सञ्चालन गरेको हो। आँखा उपचार केन्द्रमा आयोजना गरिएको शिविरमा 24 जना पत्रकारले आँखा जाँच गरिएको र त्यसमध्ये 13 पत्रकारलाई स्वास्थ्य कर्मीको सल्लाह अनुसार चस्मा वितरण गरिएको, यस्तै 4 पत्रकारलाई आँखामा लगाउने औषधि वितरण गरिएको प्रेस युनियनका सचिव चिसाङ शेर्पाले बताए। निशुल्क आँखा जाँच तथा चस्मा वितरण शिविर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले उद्घाटन गरेका थिए।
यौन स्वास्थ्य, प्रजनन स्वास्थ्य, गर्भपतन, सुरक्षित गर्भपतन, नेपालमा प्रजनन सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनका चुनौतीहरूका विषयमा एक दिने छलफल कार्यक्रम डोटीमा सम्पन्न भएको छ। डोटी जिल्लामा क्रियाशील सञ्चारकर्ताहरूसँग यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी एक दिने छलफल कार्यक्रमको आयोजना गरी उक्त विषयमा छलफल भएको हो। जिल्ला सदरमुकाम सिलगढीमा आयोजित सामुदायिक प्रजनन स्वास्थ्य अधिकार सुरक्षित गर्भपतन सेवाको पैरवीका लागि सञ्चारकर्मी संघको अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। सामुदायिक विकास मञ्च सीडीएफ नेपालको आयोजना र आइपास नेपालको आर्थिक सहयोगमा जिल्ला स्थित पत्रकार तथा सञ्चारकर्मीहरूसँग अन्तर्क्रियाको आयोजना गरिएको फोकल पर्सन शिवराज जोशीले बताए। यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कार्यक्रममा सहभागी पत्रकारहरूले आफूले समाचार सङ्कलन गर्दा देखिएका समस्या र समाजमा रहेको परम्परागत सोचको बारेमा छलफल गरेका थिए।
सहकारीको माध्यमबाट समाजमा सकारात्मक र उदाहरणीय काम गर्दै आएको पथरी शनिचरेको लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान गरेको छ। संस्थाले नवनिर्वाचित पथरी शनिचरे नगरपालिका भित्रका आफ्ना 7 जना शेर सदस्यलाई एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। नवनिर्वाचित जनप्रतिनिधिहरू पथरी शनिचरे वडा नम्बर 2 का वडा अध्यक्ष नैना राई, वडा नम्बर 3 का वडा अध्यक्ष विजय लिम्बू, वडा नम्बर 7 का वडा अध्यक्ष उद्धव राज बस्नेत सहित वडा सदस्यहरू मणि कुमार लिम्बू, भक्त बहादुर राउत, उज्जवलता बैलकोटीलाई संस्थाले सम्मान गरेको हो। सम्मानित व्यक्तित्वहरूलाई संस्थाका अध्यक्ष धनराज राई सहित प्रमुख सल्लाहकार दिल बहादुर तामाङ र हर्क बहादुर राईले सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरेका हुन्। लर्ड बुद्ध सहकारी संस्थाले बचत सरोकार बाहेक शेर सदस्यका हितका लागि पेन्सन पट्टा, वृद्ध भत्ता, तीर्थटन, जन्मदिन जस्ता कार्यक्रम सुरु गर्दै शेर सदस्यको मन जित्दै आएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले संस्थाले गरेको कार्य र समाजमा खेलेको भूमिकाको प्रशंसा गर्दै आउँदा दिनमा सहकारीसँग हातेमालो गर्दै अगाडि बढ्ने बताएका थिए। झापा देवी बस्तीका सामाजिक व्यक्तित्व तथा व्यवसायी विवेक परसाईले बिर्तामोड 5 को ओडा कार्यालय भवन निर्माणका लागि निशुल्क जग्गा प्रदान गरेका छन्। ओडा नम्बर 5 को कार्यालयमा आयोजना गरिएको नवनिर्वाचित जनप्रतिनिधिको पदभार ग्रहण कार्यक्रममा परसाईले जग्गा दान गर्ने घोषणा गरेका हुन्। परसाईले छोरी अपेक्षाको नाममा रहेको एक कट्ठा जग्गा ओडा कार्यालयलाई पास गर्ने बताए। हाल सो जग्गाको बजार मूल्य 1 करोड रुपैयाँ रहेको जनाइएको छ। कार्यक्रममा परसाईले आफ्नै निजी भवन नहुँदा ओडालाई कार्य सम्पादनमा कठिनाई भइरहेको महसुस भएकाले आफूले जग्गा प्रदान गरेको बताए। परसाई राजनीतिज्ञ तथा चिन्तक सीके परसाई र गिरिराज कुमारी परसाईका छोरा हुन्। परसाईले प्रदान गरेको जग्गा बिर्तामोड 5 स्थित धरमकाटा रोडको उत्तर माता मन्दिर जाने बाटोमा पर्छ। कार्यक्रममा नवनिर्वाचित ओडा अध्यक्ष रोहित प्रसाई लगायत ओडा सदस्यहरूले आजैबाट पदभार ग्रहण गरेका थिए। यसैबीच कार्यालय प्रवेश गर्नु अघि ओडा अध्यक्ष प्रसाईले अपाङ्गता भएका दुवैजनालाई व्हील चेयर प्रदान गरेका छन्। ओडा कार्यालयले उनीहरूलाई एक एक थान व्हील चेयर प्रदान गरेका हुन्।
सैनिक श्रीमती संघ काठमाडौँले भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरणसँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सामाजिक सेवामा योगदान पुर्याउने लक्ष्यले संघले शिविरसँगै कम्प्युटर लगायत विभिन्न सामग्री वितरण गरेको हो। शैक्षिक श्रीमती संघले यहाँका 3वटा विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेको हो। संघले अन्नपूर्ण बागधन रणदीपा राई माध्यमिक विद्यालयलाई, चण्डेश्वरी माध्यमिक विद्यालय र बहिरा आवासीय आधारभूत विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेको हो। संघले कम्प्युटर, प्रोजेक्टर स्क्रिन, विभिन्न खेलकुद सामग्री, हार्मोनियम, गिटार, मादल, स्टेसनरी, कम्प्युटर र कम्प्युटर कुर्सी लगायतको सामग्री वितरण गरेको हो। विद्यालयको शैक्षिक विकासमा संघले गरेको काम प्रशंसा योग्य रहेको विद्यालयले जनाएको छ। संघले 4वटा कम्प्युटर, 2वटा प्रोजेक्टर, विभिन्न 6 प्रकारका खेलकुदका सामग्री, 4-4वटा गिटार र मादल, 2वटा हार्मोनियम, 700 थान शैक्षिक र 10-10वटा कम्प्युटर टेबल र कुर्सी वितरण गरेको हो। त्यस्तै बहिरा आवासीय विद्यालयका 21 जना विद्यार्थीलाई सिरक वितरण गरेको छ। सैनिक श्रीमती संघ एक गैर राजनीतिक, गैर नाफामूलक, स्वैच्छिक सामाजिक सेवा उन्मुख संस्था रहेकाले यसले विभिन्न समयमा सामाजिक काम गर्दै आएको संघकी सचिव शोभना पौडेलले बताइन्। शिविरबाट 168 जनाले स्वास्थ्य सेवा लिएका छन्।
नवनिर्वाचित वीरगञ्ज नगरपालिकाका प्रमुख राजेश मान सिंहले बिहिबार राति पदभार ग्रहण गरेपछि शुक्रबार बिहानै वीरगञ्जका केही क्षेत्रको निरीक्षण गरेका छन्। वीरगञ्ज मेन रोड, आदर्श नगर, माई स्थान लगायत क्षेत्रमा सरसफाई, शंकराचार्यद्वारको सौन्दर्यीकरण अवस्था लगायतको निरीक्षण गरेका हुन्। नवनिर्वाचित प्रमुख सिंहले सरसफाई सम्बन्धी कार्यमा तदारुकता देखाउन सम्बन्धित ठेकेदारलाई निर्देशन दिएका छन्। नगर प्रमुख सिंहले अनुगमनका क्रममा रजत जयन्ती चोक स्थित महानगरको सवारी कर डिपो हटाएका छन्। सडक विभागको क्षेत्रमा महानगरपालिकाले सवारी कर डिपो राखेर कर संकलन गर्न नमिल्ने भन्दै उनले डिपो हटाउनुको साथै त्यहाँका बिलहरू नियन्त्रणमा लिएका थिए। रजत जयन्ती लगायत महानगरको श्रेसिया सुक्खा बन्दरगाह, परवानीपुर लगायत क्षेत्रमा महानगरको सडक नभए पनि ठेकेदारले अनधिकृत सवारी कर असुली गर्दै आएको छ। यसअघि यसो सम्बन्धमा थुप्रै उजुरीहरू परे पनि महानगर मौन थियो। यसैगरी नगर प्रमुख सिंहले 24 घण्टाभित्र वीरगञ्जमा परिवर्तनको अनुभूति गराउने घोषणा गरे अनुरूप घण्टाघरमा स्थान सडकको मर्मत सुरु गराएका छन्।
पाँचथरको कुमाई गाउँपालिका 1 का विद्यार्थीलाई सुसाङमा फेवादे स्मृति अक्षयकोषले स्कुल ब्याग वितरण गरेको छ। यासोक बजारमा रहेको अमृत आधारभूत विद्यालयका 50 जना विद्यार्थीलाई ब्याग झोला वितरण गरेको हो। विद्यालयमा स्थापना गरिएको 3 लाख रुपियाँको अक्षयकोषबाट छैटौं पटक विद्यार्थीहरूलाई 26,500 मूल्य बराबरको स्कुल ब्याग वितरण गरिएको अक्षयकोष सञ्चालन समितिका अध्यक्ष फेवादेनले बताए। कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीले सामुदायिक विद्यालयको संस्थागत विकास र शैक्षिक गुणस्तर सुधार गर्न अक्षयकोष स्थापना गरेको भन्दै प्रशंसा गरे। स्वर्गीय सुसाङमा फेवादेनको 2058 माघ 20 मा जन्म भई 2068 कार्तिक 12 गते युकेमा निधन भएको थियो। उनकै स्मृतिमा 2073मा 3 लाख रुपियाँको अक्षयकोष स्थापनाको वार्षिक 75% ब्याजदरबाट विद्यार्थीलाई वर्षेनी छात्रवृत्ति वितरण गर्दै आएको छ। सोही अवसरमा उपाध्यक्ष महेन्द्र बहादुर खड्का, कुमायक 1 का वडा अध्यक्ष देवेन्द्र कुमार लावती लगायत शिक्षक अभिभावकहरूको उपस्थिति रहेको थियो।
झापाको काकटभिट्टा स्थित काकटभिट्टा माविको खेल मैदानमा नेपालमा नै पहिलो पटक अक्सन मार्फत आयोजना हुन लागेको U14 football प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। काकटभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा शनिबारदेखि प्रथम KFC city league U14 football प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता अन्तर्गत प्रत्येक टिमले 17 जना खेलाडी अक्सन मार्फत र 5 जना बाहिरबाट गरी जम्मा 22 जना खेलाडी र 7 जना अफिसियल गरी 30 जना सहभागी हुन पाउनेछन्। प्रतियोगितामा आशिष गुरुङ मालिक रहेको क्लासिक वारियर्स, यन्जल गुरुङको राइजिङ बोइज, सुरेश तिवारीको ह्याप्पी क्लब र बसन्त श्रेष्ठको संगम फुटबल क्लब गरेर 4वटा टिमले प्रतिस्पर्धा गर्नेछन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।